कुनै पनि पार्टीसँग राप्रपाले गठबन्धन गरेको छैन, कुनै पनि प्रकारको तालमेल गरेको छैन, घोषित अघोषित रूपमा कुनै पनि प्रकारको सम्झौताहरू गरेको छैन र राप्रपा एक्लै चुनावमा लडिरहेको छ। म तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, खास गरी एमाले साथीहरूलाई भन्छु, तपाईँहरूले दुईचोटि त हलोमा भोट हालिसक्नुभयो, दुईचोटि त तपाईँहरूले मलाई चुनाव जिताइसक्नुभयो। एकचोटि छातीमा हात राखेर सम्झिनुहोस्, आफैले आफूलाई सोध्नुहोस्, तपाईँ एमालेको मान्छेले, सूर्य चिन्हवाला मान्छेले हलोमा भोट दुईचोटि दिएर अपराध गरे भन्ने लाग्छ? राजेन्द्र लिङ्गदेनलाई भोट दिएर गल्ती भयो भन्ने लाग्छ? मलाई जहाँसम्म लाग्छ, बरु तपाईँले कुनै बेला एमाले भएर सूर्यमा भोट दिएर पस्ताउनु भएको होला, तर राजेन्द्र लिङ्गदेनलाई भोट दिएर तपाईँले पस्ताउनु परेको छैन। मैले भ्रष्टाचार गरेको छैन, काम गर्ने सिलसिलामा पक्षपात गरेको छैन, पार्टी खोजेर हिँडेको छैन र मैले संसदमा उभिएर कुनै एउटा जातको, एउटा धर्मको, एउटा पक्षको कुरा मात्र होइन, मैले समग्र देश हितको कुरा गरेको छु। त्यति मात्र होइन, आज सबै एकले अर्कालाई निषेध गरिराखेको बेला, एकले अर्कालाई समाप्त गर्न प्रयत्न भइराखेको बेला संसदमा होस् अथवा सडकमा उभिएर होस्, राष्ट्रिय एकता र सहमतिको कुरा गरेको छु, सबैलाई मिलाएर लैजाने प्रयत्न गरिराखेको छु। र भविष्यमा पनि तपाईँको मनमा लाग्छ राजेन्द्र लिङ्गदेन फेरि पनि संसदमा जान जरुरी छ, राजेन्द्र लिङ्गदेनको पार्टी बलियो बन्न जरुरी छ, अनि मात्रै यो देशमा शान्ति, स्थिरता र एकता कायम हुन सक्छ भन्ने तपाईँको मनमा लाग्नुपर्छ। यो चुनाव यो क्षेत्रमा जित्छ भन्ने कुरा सबैलाई थाहा छ। तपाईँहरू नअल्मलिनुहोस्, राजेन्द्रलाई दिउँ कि नदिउँ नअल्मलिनुहोस्। राजेन्द्रलाई जिताउन यो राप्रपाले मात्रै दिएर जितेको हो, हामी जस्तो काङ्ग्रेसीले पनि दिएर जितेको हो भन्ने जस लिन आउनुहोस् तपाईँहरू। राजेन्द्रलाई राप्रपाले मात्रै जिताएको हो, हामी एमाले पनि जिताएको हो भनेर जस लिन आउनुहोस्। माओवादी पनि आउनुहोस्, घन्टी पार्टी पनि आउनुहोस्। यो जसको भागीदार बन्न कोही पनि पछि नपर्नुहोस्, कोही पनि नछुट्नुहोस् भन्ने कुरा म अपिल गर्छु। चुनाव छोटो समयमा भयो, अप्रत्याशित रूपमा भयो, देशभर चुनावी अभियानमा हिँड्नुपर्ने भयो। पार्टी अध्यक्षका हिसाबले अरू ठाउँ पनि मैले मेहनत गर्नुपर्ने भयो, अरू साथीको जितको लागि पनि समय दिनुपर्ने भयो। मैले पर्याप्त समय आफ्नो क्षेत्रमा दिन सकिनँ, सबै मतदाताको घर दैलोमा पुग्न सकिनँ। म पुग्न नसकेको कारणले तपाईँहरूले दुखी नभइदिनु होला। राजेन्द्र आएन, यसपालि त भोट मागेन, यो ठुलो बन्टी हो, हामीलाई बिर्सियो नभनिदिनु होला। र तपाईँ उपस्थितहरूले अरूलाई पनि भनिदिनु होला, राजेन्द्र हामीबाट टाढा भएको छैन, हामीबाट पर भएको छैन। हामीले उसलाई सांसद बनायौँ, आज पार्टीको अध्यक्ष भयो, उसको जिम्मेवारी र भूमिकाहरू परिवर्तन भए। त्यसले गर्दाखेरि हाम्रो समय चोरियो, उसले हामीलाई समय दिन सकेन। तर हामीले दिएको भोट बाटो बनेर आउँदैछ, तटबन्ध बनेर आउँदैछ, विकास निर्माण बनेर आउँदैछ, एउटा हामी सबैको लागि शान र गौरव बनेर आउँदैछ। आज हरेक क्षेत्रमा तपाईँले फर्केर हेर्नुहोस्, कतिपय सांसदलाई, कतिपय नेतालाई आज गाउँ जाने सुविधा छैन, गाउँ फर्केर जाने अवस्था छैन। कतिपय नेतालाई मात्रै गाह्रो छैन, नेतालाई भोट दिने जनतालाई पनि गाह्रो छ। ए त्यस्तो चोरलाई भोट दिएको तिमीहरूले भनेर जनताले पनि गाली खाने अवस्था आउँछ। राजेन्द्रले त्यस्तो गाली खाने अवस्था बनाएको छैन, यसकारण भविष्यमा पनि बनाउँदैन। म तपाईँले जहिले खोज्दा उपलब्ध छु। अहिले सबभन्दा सजिलो छ, हेलो राजेन्द्र कहाँ छस् भाइ त, हामीलाई त यहाँ गाह्रो पर्यो, हामीलाई अप्ठ्यारो पर्यो, यहाँ अस्पतालमा भनिदिनु पर्यो, यहाँ सिडिओ कार्यालयमा भनिदिनु पर्यो, पुलिसलाई भनिदिनु पर्यो भन्दा तपाईँको राजेन्द्र हलाउने जहिले पक्राउ परिहाल्छ। म जहिले तयार छु, कोही नेताको हात पक्रेर आउनु पर्दैन, तपाईँले फोन ठोके भइहाल्छ। त्यसकारण राजेन्द्र तपाईँबाट टाढा पनि छैन। यो मेरो पार्टीका साथीहरूलाई, आम मतदातालाई मात्र होइन, काङ्ग्रेस, एमाले, माओवादी अरू पार्टीका साथीहरूलाई पनि भन्छु, मेरो आग्रह छ, राजेन्द्रले हाम्रो भोट खोजेकै हो भने हाम्रो पार्टीले जित्दैन भन्ने उनले थाहा पाइ पाइकन किन एकचोटि पनि भन्न आएन, नभनिकन त किन दिइन्छ भन्ने कुरा पनि नराख्नुहोस्। मलाई थाहा छ, मेरो जितमा काङ्ग्रेसको भोट पनि चाहिन्छ, एमालेको भोट पनि चाहिन्छ, माओवादीको भोट पनि चाहिन्छ। अस्ति अस्ति अघि नै भने एमालेसँग गठबन्धन गरिन्थ्यो दुई चुनाव, कति एमालेकै साथीले दिएनन् होला, तर जोसँग चुनाव लडियो काङ्ग्रेस, काङ्ग्रेसकै साथीहरूले मलाई भोट दिनुभएको छ। अब यसपालि पनि त्यसै गरेर भोट दिए हुन्छ। म त अस्ति भोट नदिने एमालेको साथीहरूलाई भन्छु, बाँकी लागेको छ तपाईँहरूलाई, किनभने हामीले अर्को ठाउँ दिएको थियौँ। त्यस कारण तपाईँहरूले यो चोटि दिनुहोस्, अस्ति नदिएकोले पनि यो चोटि दिनुहोस्। अस्तिको चोटि दिएकोले पनि 5 वर्षको लागि दिएको हो, यहाँ 2 वर्षमै फर्केर आउनु पर्यो, त्यो बाँकी 3 वर्षको लागि पनि दिनुहोस्। जताबाट हिसाब मिलाउँदा मिल्छ, जे अर्थ लगाउँदा हुन्छ त्यो अर्थ लगाएर तरिका मिलाएर यो चोटि हलोमा भोट हालिदिनुहोस्, हलोमा भोट हालिदिनुहोस्। तपाईँको मतको दुरुपयोग गर्दिनँ, तपाईँलाई धोका दिँदिनँ र तपाईँलाई गल्ती गरियो भन्ने मौका दिँदिनँ। यसपालि राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर अप्रत्याशित मत परिणाम ल्याउँदैछ। कहीँ तपाईँको क्षेत्रले प्रधानमन्त्री नै पाउँछ कि? यो व्यवस्थाको त हामी पक्षपाती होइन, यो संविधान नफेरी हुँदैन, यो व्यवस्था नफेरी हुँदैन। यो व्यवस्था नफेरेसम्म देशले गति लिँदैन, बाटो लिँदैन भन्ने मान्छे हुँ। तर यही व्यवस्थामै प्रधानमन्त्री भइहालियो भने, यही व्यवस्थामै नेतृत्व गर्ने मौका पाइहालियो भने अब भाग्नु भएन। आइलाग्यो भने भाग्नु मिल्यो त राजेन्द्रले। अहिले प्रधानमन्त्री हुने भनेर को को घोषणा गरेर हिँडेका छन्, अब तिनीहरूको सिट सङ्ख्या पुगेन, उनीहरूले राप्रपाको साथ लिनुपर्ने भयो भने राजेन्द्र लिङ्गदेनलाई टक्रायो भने के गर्नु? त्यसको फाइदा राप्रपालाई मात्रै हुँदैन। यो बाटोमा दिनमा राप्रपाको मान्छे कति हिँड्छन् होला त? ल, बाटो बनेपछि त काङ्ग्रेस पनि हिँड्छ, एमाले हिँड्छ, अहिले घन्टी पार्टी माटो पार्टीले पो अघि जुलुस लग्यो होइन त, यही बाटो देख्न पायो होला नि त। राप्रपाले चुनाव जितेको क्षेत्रमा सम्पूर्ण पालिकामा धुलोमा नहिँडिकन पिच पिचमै मात्रै हिँडेर पनि यो चक्कर लगाउन सकिन्छ। कालो पत्रे कालो पत्रेमा मात्रै हिँडेर पनि 8 वर्षमा भएको प्रगति हो यो। तटबन्ध बाटो सबैतिर बन्यो नभन्नुहोस्, तटबन्ध सबैतिर बनेको भए अस्तिको बाढीमा डुमरखोत किन डुब्यो, शरणामती टाङ्गनडुबा किन डुब्यो, किन हेलिकप्टर लिएर उद्धार गर्न जानु पर्यो? त्यसकारण सबैतिर बनेको छैन। प्रधानमन्त्री नै भएको ठाउँमा हाम्रोमा भन्दा धेरै बन्यो होला, तर म जस्तो सांसद मात्रै भएको ठाउँको भन्दा यो क्षेत्रमा कम काम भएको छैन। अब प्रधानमन्त्री नै टक्रायो भने त आउँछ धेरै चिज त। त्यसकारण मैले भन्छु ल है, राजेन्द्र लिङ्गदेन राप्रपाको मात्रै उम्मेदवार होइन है, सबैको हो, सबैको प्रतिनिधि हो। मैले हिजो चुनाव जित्दा पनि भनेको थिएँ, अब चुनाव जित्ने बेलासम्म त पार्टीको कुरा गरेर आइयो, चुनाव जितेपछि म त यो क्षेत्रको प्रतिनिधि हुँ, भोट दिनेको पनि नदिनेको पनि प्रतिनिधि हुँ भनेको छु। अब अहिले योचोटि चाहिँ अब चुनावमै पनि मैले पार्टीको कुरा गरिनँ, जसको पनि चल्छ, यो राप्रपा मात्रै खोज्दिनँ। मलाई काङ्ग्रेस, एमाले, माओवादी, घन्टी पार्टी, माटो पार्टी जसले पनि दिएको जिताउन मिल्छ, यो कुरा मैले दोहोऱ्याइ तेह्र्याइ भनेको छु। तपाईँहरूलाई निरन्तर रूपमा आग्रह गरेको छु। यही कुराहरू निवेदन गर्दै तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईहरुको उत्साहपूर्ण सहभागिताका लागि आभार व्यक्त गर्न चाहन्छु। हाम्रा कुराहरू सुनिदिनु भयो, तपाईहरु अरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र काङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य पार्टीका साथीहरूलाई आफ्नो मत खेर नफाल्नुहोस्। राजेन्द्र लिङ्देनलाई जिताउने काममा हाम्रो पनि योगदान थियो भन्ने कुरा कायम गर्नुहोस्। प्रतिको एउटा विश्वास, आशा र भरोसा देख्छु। अनि तपाईहरूको मनमा म प्रति आशीर्वादको भाव मैले प्राप्त गर्छु। एउटा नयाँ उत्साह र नयाँ उमङ्ग प्राप्त हुन्छ। आज पनि तपाईहरूको यो अपार उपस्थिति र यो सहभागिताले त्यही उत्साह र आशीर्वाद मैले प्राप्त गरिराखेको छु भन्ने मलाई लागेको छ। मैले अघि भने, मैले धेरै कुरा भन्नु छैन। म अरू क्षेत्रमा गएँ भने, अरू ठाउँमा गएँ भने भन्ने धेरै कुराहरू हुन्छन्, तर मेरा लागि तपाईहरूभन्दा मेरो बलियो साथी को छ? राजेन्द्र लिङ्देन कस्तो मान्छे हो, राजेन्द्र लिङ्देनले के चाहन्छ, राजेन्द्र लिङ्देनले के के गरेको छ र राजेन्द्र लिङ्देनले पायो भने के गर्छ भन्ने कुरा तपाईहरूभन्दा बेसी अरू कसले जानेको छ। त्यसकारण तपाईहरूभन्दा मेरा लागि बलियो अर्को कुनै साथी छैन। त्यसकारण मैले तपाईहरूका अगाडि धेरै भन्नुपर्ने कुराहरू छैनन्। खालि चुनाव आयो, चुनावको बेला केही गलत कुराहरू पनि प्रचारमा आउँछन्, केही भ्रमहरू सिर्जना हुन्छन् भने अर्कातर्फ तपाईँका पनि केही अपेक्षाहरू हुन्छन्। राजेन्द्र लिङ्देन उसले पनि केही कुरा भनिदियोस्, हाम्रो घर दैलोमा आइदियोस्, चुनावको बेला त हाम्रो साथमा बसोस्, तपाईँहरूका ती चाहनाहरू पनि हुन्छन्। त्यसैले मैले यो चोटि यो जुन विशिष्ट समयमा निर्वाचन भइराखेको छ, 84को चुनाव 82मा भइराखेको छ। अस्ति भर्खरै यसको सन्दर्भमा बनियानीमा हामीले धेरै कुराहरू भन्यौँ। मैले गोल्लापमा थुप्रै अपिलहरू गरेँ। आज बाँकी रहेका केही कुराहरू भनौँ भनेर तपाईँहरूलाई यहाँ निमन्त्रणा गरेको छु। मैले यो कार्यक्रमको घोषणा गर्दा नै भनेको थिएँ केही कुरा भन्नु छ, त्यसकारण तपाईँहरू आइदिनु होला भनेर भनेको थिएँ। र म फेरि तपाईँहरूलाई भन्न चाहन्छु कि आजभन्दा 8 वर्ष अगाडि यो क्षेत्रबाट सांसदको हिसाबले तपाईँहरूले मलाई चुनाव जिताउनु भयो। 8 वर्षदेखि यो क्षेत्रको प्रतिनिधि छु। मैले कहिलेकाहीँ सामाजिक सञ्जालहरूमा हेर्छु, फेसबुक आइडी लक गरेका, नचिनिने नाम राखेका मानिसहरूले कतिले लेख्छन्, राजेन्द्र लिङ्देनलाई दुई दुईचोटि चुनाव जिताइयो, अथवा अझ तोकेर के भन्छन्, राजेन्द्र लिङ्देनलाई चुनाव जिताएको 10 वर्ष भयो, यो क्षेत्रमा के भयो, के गर्यो राजेन्द्र लिङ्देनले, अनि फेरि हामीले किन राजेन्द्र लिङ्देनलाई भोट दिनुपर्ने भनेर भन्छ। कहिले काहीँ आफैलाई भ्रमहरू उत्पन्न हुन्छ। म पनि तर्सन्छु, केही पो गरिएन कि, केही पो भएन कि भनेर कहिलेकाहीँ मैले आफूलाई चिमोट्छु। तर जब 8 वर्ष अगाडिको यो झापा क्षेत्र नम्बर 3 तर्फ म फर्कन्छु, 8 वर्ष अगाडिको यो क्षेत्र सम्झन्छु, 8 वर्ष अगाडि यो ठाउँको अवस्था के थियो? 2046 सालदेखि हामीले सांसद भन्ने पदलाई भोट दिन थालेको हो, अथवा 2046 सालदेखि अथवा 2046 सालको राजनीतिक परिवर्तन पछिबाट हामीले सांसद चुन्न थालेको हो। आजभन्दा 46 सालदेखि अथवा 48 सालदेखि चुनाव भयो क्यारे, त्यहाँदेखि आजभन्दा 8 वर्ष अगाडि हाम्रो ठाउँमा के के कुराहरू बनेका थिए, के के कुरा थियो? यता कतै हामीले कालोपत्रे सडक देखेका थियौँ, पिरिङलाई पाता कस्ने काम कसैले गरेको थियो, हाम्रो बाटोको अवस्था के थियो, नदीको अवस्था के थियो? फर्केर हेर्ने हो भने म भन्छु कि हामीले त्यस बेला जुन बेला यो क्षेत्र जिम्मा लियौँ, यो क्षेत्रको औपचारिक रूपमा नेतृत्व गर्न प्रारम्भ गर्यौँ, त्यस बेला यो क्षेत्रलाई झापा जिल्लाको कर्णाली भनेर भनिन्थ्यो। तर आज तपाईँ हेर्नुहोस्, केही त भएको छ। म भन्छु बरु भोट नदिनुहोस् कसैलाई मन लाग्दैन भने, तर केही भएको छैन नभनिदिनुहोस्। केही भएको छ तर गर्न थुप्रै बाँकी छ, त्यो कुरा म मान्छु। सबै काम गर्न सकिएको छैन, तर केही भएको छैन नभनिदिनुहोस्। 8 वर्ष अगाडि यस्ता कालोपत्रे सडकको कुरा त छोडिदिनुहोस्, पिरिङले यो क्षेत्र पुरै डुबाएको अवस्था थियो। नदी कटान र डुबानको समस्याले पुरा यो क्षेत्र ग्रस्त थियो। पिरिङको कुरा मात्र होइन, लेकीले पनि तबाह तबाह मचाइराखेको थियो। यही ठाउँका कतिपय मानिसहरूलाई डुङ्गाद्वारा उद्धार गर्नुपर्ने अवस्था थियो। तर आज यो 8 वर्षमा पनि बाढी आयो, ठुल्ठुला पानीहरू परे, तर किन डुबान भइराखेको छैन? नदी कटानको समस्याबाट हामी किन अलग जस्तो भएका छौँ? आज अरबौँको नदी तटबन्धका कामहरू भएको छ, करोडको होइन, म भन्छु अरबौँको भएको छ। आज जुन नदी नियन्त्रणको कारण त्यो नदी किनारमा बस्ने मानिस ढुक्कसँगले बर्खामा पनि सुत्न पाएको छ। त्यही दाजुभाइहरू कहिलेकाहीँ राजेन्द्रले के गर्यो, यो तटबन्ध तिम्रो बाउले बनाएको हो भनेर भन्यो भने राजेन्द्र लिङ्देनले आफ्नो पैसा लगाएर बनाएको हो भन्छ। अब के जवाफ छ? यही बाटो आज हामी कालोपत्रे सडकको अगाडि उभिएका छौँ। यो बाटो कसले बनायो, कसको सिफारिसमा बन्यो? राजेन्द्र लिङ्देनले पारदर्शीमा केही गरेन, यो ठाउँमा गरेन भने हेड टु टेल भन्छ, शिरदेखि पुच्छरसम्म भनेको आज भारतको सिमानासम्म यो बाटो कसको पहलमा भयो? म आज चुनौतीका साथ भन्छु कि कसैले यो बाटो मेरो सिफारिसमा बनेको हो अथवा राजेन्द्र लिङ्देनको सिफारिसमा बनेको होइन भनेर प्रमाणित गर्छ भने मेरो उम्मेदवारी छोडेर म त्यसलाई सघाएर हिँड्छु। मध्यरातमा पनि यही ठाउँ हो, मध्यरातमा पनि पिच गर्न लगाइयो। कतिपय साथीहरूले बरु अवरोध गर्नुभयो, राति गरेको पिच हुँदैन, यो हामी गर्न दिन्नौँ भनेर। मैले मध्यरातमा प्रहरी लगाएँ, आफूले फोन गरेँ र भने कि तपाईँहरूले यदि सहयोग गर्नुहोस्, नत्र भए फेरि बन्दैन, आज बनेन भने फेरि बन्दैन भनेर अनुरोध गरेँ। आज बन्यो। आज चाहिँ हामी कालोपत्रे सडकमा हिँड्न पाएका छौँ। कारण मैले यो मात्रैको कुरा होइन, तपाईँले एकचोटि फर्केर हेर्नुहोस्, केन्द्रीय स्तरका योजनाहरू यो ठाउँमा कतिको आएका छन्। मैले फेरि पनि भन्छु, गर्नु थुप्रै कामहरू बाँकी छन्, त्यो भविष्यमा हामी गरेर जाउँला। तर केही गरेन भनेर नभन्नुहोस् भनेर फेरि पनि भन्छु। र कतिपय साथीभाइहरूले एउटा गलत प्रचार गरेको छ, राजेन्द्र लिङ्देनले सबै पैसा हल्दीबारीमा लग्यो, काम जति सबै हल्दीबारीमा गर्यो, हाम्रो ठाउँमा केही पनि गरेन भनेर भन्ने मानिसहरू पनि मैले भेट्छु। मैले यहाँको सबै राजनीतिक दलको नेताहरूको एउटा सर्वदलीय समिति बनोस्, छानबिन होस्, केन्द्रबाट आउने पैसा सीमा भन्दा अथवा अरू पालिकामा भन्दा बेसी हल्दीबारीमा लगाएको प्रमाणित भएछ भने त्यो पनि म भन्छु राजनीति छोडेर यही चुनावमा अरूको पछि लागेर हिँड्छु म। त्यस्तो कुरा होइन। भएको कुरा के हो भन्दाखेरि हल्दीबारीमा स्थानीय तहले राम्रोसँग काम गर्यो हो, हल्दीबारीमा जुन प्रकारको परिवर्तन र विकास भएको छ, त्यहाँ स्थानीय तहले मेरो सल्लाह मान्यो। मैले दिएको बुद्धि अनुसार उनीहरू काम गर्न मन्जुर भए। आज त्यहाँ खानेपानी निःशुल्क छ, स्वास्थ्य उपचारको राम्रो व्यवस्था छ, सबै मान्छे मर्दैनन्, सबै रोगको उपचार त्यहीँ हुन्छ भनेर त भन्दिनँ, तर हल्दीबारीका मान्छेले अस्पतालको मुख देख्न नपाएर मर्नु पर्दैन, 2 दिन भए पनि अस्पतालमा बस्न पाउने अवस्था छ। शिक्षाको कुरा तपाईँहरूले सुन्नुभएकै छ, 12 कक्षासम्म निःशुल्क छ। कतिपय साथीहरूले फेसबुकमा लेखेको देख्छु, होइन 10 कक्षासम्म त सरकारले नै निःशुल्क गरेको छ भन्छ, तर 10 कक्षासम्म सरकारले निःशुल्क भनेको छ, तर विद्यालयहरूमा निःशुल्क छैन। अनेक प्रकारका शुल्कहरू लिइएको छ, चाहे भर्ना शुल्क होस्, परीक्षा शुल्क होस्, तर आज त्यहाँ कुनै पनि प्रकारको शुल्क नलिने व्यवस्था लागू भएको छ। यो सबै स्थानीय पालिकाले गरेको हो। यो भविष्यमा सल्लाह मिल्यो, कुरा मिल्यो भने अरू पालिकाहरूमा पनि गर्न सकिन्छ। पूर्वाधार विकासको काम पनि हल्दीबारीले योजनाबद्ध ढङ्गले काम गरेको छ र फरक ढङ्गले काम गरेको हुनाले र म त्यहीँको मतदाता भएको नाताले मैले त्यहीँ गरेँ, त्यहीँ लगाएँ भन्ने लाग्छ। तर फेरि पनि भन्छु, मैले प्राथमिकताको आधारमा योजनाहरू सिफारिस गरेको छु र प्राथमिकताको आधारमै मैले काम गर्दाखेरि हल्दीबारीभन्दा बेसी बाह्रदशीमा, भद्रपुरमा, कचनकवलमा योजनाहरू परेका छन् र पछि पनि मैले फेरि पनि भन्छु, छानबिन गर्न सकिन्छ। तपाईँहरू कोही पनि भ्रममा नपर्नुहोस्। म जोड दिएर भन्छु, बाँकी रहेको काम फेरि हामीले गरेर जाने नै छौँ। तर अहिले जुन अवस्थामा निर्वाचन भइराखेको छ, यो निर्वाचनको सन्दर्भमा मेरो के अपिल छ भने राजेन्द्र लिङ्गदेनले के गर्यो गरेन होइन, राजेन्द्र लिङ्गदेनले जति काम गर्यो त्यो अपुरो छ, बाँकी छ भन्ने त मैले भनिहालेँ, आफैले स्वीकार गरेँ। तर सबभन्दा ठुलो कुरो आजको देशको विषम परिस्थितिमा तपाईँले भोट दिएको, तपाईँले सघाएर पठाएको राजेन्द्र लिङ्गदेन बदनाम नभइकन फर्केर आएको छ। तपाईँले जसरी यो चोखो मान्छे हो, इमान्दार मान्छे हो भनेर तपाईँले विश्वास गरेर भोट दिएर पठाउनु भएको थियो, त्यसरी नै चोखो, त्यसरी नै शुद्ध ढङ्गले बेदाग र निष्कलङ्क भएर फर्केर आएको छु। र म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, भविष्यमा पनि तपाईँहरूको इज्जत जाने, तपाईँहरूको नाक काटिने र तपाईँहरूले थुक्क राजेन्द्रले हाम्रो बेइज्जत गर्यो भन्ने खालको कुनै क्रियाकलाप गर्ने छैन भन्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले आज विशेष अपिल गर्नुपर्ने कुरा के छ भने, मलाई भोट दिँदाखेरि हिजोको दिनमा पनि म राप्रपाको उम्मेदवार थिएँ, एमालेको समर्थन प्राप्त थियो, तर भोट दिने बेलामा राप्रपा एमालेको मात्रै होइन, काङ्ग्रेसका साथीहरूले पनि भोट दिनुभएको थियो, माओवादीका साथीहरूले पनि भोट दिनुभएको थियो, अथवा अन्य पार्टीका मानिसहरूले पनि यतिको मान्छेलाई हराउनु हुँदैन, यतिको मान्छेलाई भोट दिँदाखेरि पाप लाग्दैन, अपराध हुँदैन भनेर सहयोग गर्नुभएको थियो। कुनै पनि पार्टीसँग राप्रपाले गठबन्धन गरेको छैन, कुनै पनि प्रकारको तालमेल गरेको छैन, घोषित अघोषित रूपमा कुनै पनि प्रकारको सम्झौताहरू गरेको छैन र राप्रपा एक्लै चुनावमा लडिरहेको छ। म तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, खास गरी एमाले साथीहरूलाई भन्छु, तपाईँहरूले दुईचोटि त हलोमा भोट हालिसक्नुभयो, दुईचोटि त तपाईँहरूले मलाई चुनाव जिताइसक्नुभयो। एकचोटि छातीमा हात राखेर सम्झिनुहोस्, आफैले आफूलाई सोध्नुहोस्, तपाईँ एमालेको मान्छेले, सूर्य चिन्हवाला मान्छेले हलोमा भोट दुईचोटि दिएर अपराध गरे भन्ने लाग्छ? राजेन्द्र लिङ्गदेनलाई भोट दिएर गल्ती भयो भन्ने लाग्छ? मलाई जहाँसम्म लाग्छ, बरु तपाईँले कुनै बेला एमाले भएर सूर्यमा भोट दिएर पस्ताउनु भएको होला, तर राजेन्द्र लिङ्गदेनलाई भोट दिएर तपाईँले पस्ताउनु परेको छैन। मैले भ्रष्टाचार गरेको छैन, काम गर्ने सिलसिलामा पक्षपात गरेको छैन, पार्टी खोजेर हिँडेको छैन। र मैले संसदमा उभिएर कुनै एउटा जातको, एउटा धर्मको, एउटा पक्षको कुरा मात्र होइन, मैले समग्र देश हितको कुरा गरेको छु। त्यति मात्र होइन, आज सबै एकले अर्कालाई निषेध गरिराखेको बेला, एकले अर्कालाई समाप्त गर्न प्रयत्न भइराखेको बेला संसदमा होस् अथवा सडकमा उभिएर होस्, राष्ट्रिय एकता र सहमतिको कुरा गरेको छु। सबैलाई मिलाएर लैजाने प्रयत्न गरिराखेको छु। र भविष्यमा पनि तपाईँको मनमा लाग्छ राजेन्द्र लिङ्गदेन फेरि पनि संसदमा जान जरुरी छ, राजेन्द्र लिङ्गदेनको पार्टी बलियो बन्न जरुरी छ, अनि मात्रै यो देशमा शान्ति, स्थिरता र एकता कायम हुन सक्छ भन्ने तपाईँको मनमा लाग्नुहुन्छ। यसका हलोलाई भोट दिएर कुनै सूर्यको साथीले पनि पस्ताउनु परेको छैन। यसकारण म समग्रमा काङ्ग्रेस, एमाले, पूर्व माओवादी, अरू के के पार्टीमा हुनुहुन्छ सबैलाई अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, राजेन्द्र लिङ्गदेनलाई भोट दिने भनेको एक थान सांसद पठाउने कुरा मात्र होइन, राजेन्द्र लिङ्गदेनलाई भोट दिने भनेको देश बचाउने र बनाउने काममा योगदान गर्ने कुरा हो। त्यसकारण मलाई काङ्ग्रेसको भोट पनि चल्छ, एमालेको भोट पनि चल्छ, माओवादी यो घन्टी पार्टीमै कुदिराखेका साथीहरूको भोट पनि चल्छ, माटोमा कुद्दै गरेकाहरूको पनि भोट मलाई चल्छ। कुद्नु चाहिँ जहाँ जहाँ कुद्नुहोस्, तर भोट चाहिँ हलोमा हाल्नुहोस्, भोट चाहिँ हलोमा हाल्नुहोस्। म त यति मात्रै भन्छु, तपाईँले काङ्ग्रेस भएर रुखमा भोट हालेर पस्ताउनु भएको होला, आफ्नो पार्टी भनेर भोट हालियो तर बेकार गरिएछ भनेर तपाईँले पस्ताउनु भएको होला। एमाले सूर्यमा, माओवादीले हँसिया हतौडामा भोट हालेर पस्ताउनु भएको होला। कतिपय मैले घन्टीमा भोट हाल्नेलाई भेटेको छु, किनभने घन्टी पार्टीले पनि एक चुनाव लडिसक्यो। घन्टी पार्टीमा भोट हाल्नेले पनि मलाई भनेका छन्, एकचोटि भोट हालियो तर गल्ती गरिएको छ, अब हालिँदैन भनेर भन्ने मान्छे पनि मैले भेटेको छु। तर हलोमा भोट हालेर पस्ताउनु पर्दैन, तपाईँले हलोमा भोट हालेर कहिले पनि पश्चाताप गर्नु पर्दैन। मैले फेरि भन्छु, सबैलाई मिलाएर लाने राप्रपा हो, मिलाएर लाने चुनाव चिन्ह हलो हो। हलो चिन्हलाई साझा चिन्हको रूपमा प्रयोग गर्न म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु। तपाईँहरूले हलोमा भोट हालेर जिन्दगीमा कहिले पश्चाताप गर्नु पर्दैन। म आग्रह गर्छु, निवेदन गर्छु, मैले फेरि पनि भन्छु, ए काङ्ग्रेसी साथीहरू, एमाले, माओवादी, के के साथीहरू हो, अरू पार्टीका साथीहरू, तपाईँहरू अल्मली राख्नु पर्दैन। तपाईँको भोट मलाई चल्छ र तपाईँले दिएको भोट भोलि यो ठाउँमा लिएर शक्ति र विकासको रूपमा फर्केर आउँछ, तपाईँको सुविधा बनेर फर्केर आउँछ। मैले कुनै कङ्ग्रेसीलाई अभर पर्दाखेरि, कुनै एमालेलाई अप्ठ्यारो पर्दाखेरि, कुनै माओवादीलाई अप्ठ्यारो पर्दाखेरि मैले हेरी छाडेको छैन, भविष्यमा पनि हेरी छाड्ने छैन। म तपाईँको लागि ढाल बनेर उभिनेछु, सुरक्षा कवच बनेर उभिनेछु। एकचोटि फेरि तपाईँहरूको मद्दत चाहियो, म मद्दत माग्न आएको छु। मलाई राप्रपाको मात्रै होइन, भोट यो क्षेत्रको सबै मतदाताको चाहिएको छ। तपाईँहरू सबैको भोट चल्छ, फेरि सबैको भोट चल्छ। तपाईँको भोट खेर नफाल्नुहोस्,